ओके, आज चाहिँ म तपाईहरुलाई म्याङ्गो पिकल तीनटा इन्ग्रेडिएन्ट युज गरेर कसरी बनाउने भनेर सिकाउँदैछु है। ओके, हेलो एभ्रिवान, आज चाहिँ म म्याङ्गोको पिकल बनाउन आँटेको छु अनि यसमा चाहिँ थ्रीवटा इन्ग्रेडिएन्ट मात्र युज गरेर म बनाउन लागेको छु। Let's start. फर्स्टमा चाहिँ हामीलाई म्याङ्गो चाहियो हैन। म्याङ्गोलाई चाहिँ मैले पिल अफ गरिसकेको छु अनि अब यसलाई चाहिँ दुई टुक्रा बनाउनु पर्छ ल। कतिको सजिलो छ दुई टुक्रा बनाउन। ओके, दुई टुक्रा बनाएर चाहिँ यसको यो दाना चाहिँ निकाल्नु पर्यो। यसको यो दाना यसरी निकाल्ने। ले ए ब्लपर भइहाल्यो नि त झरो ल, होस्। ओके, यसरी गर्ने अनि त्यसपछि यसको दाना यसरी निकाल्ने है। यसको दाना यसरी निकाल्ने अनि यसलाई डिस्कार्ड गरिदिने। अनि ग्रेटर चाहिन्छ है हामीलाई, ग्रेटर चाहिन्छ। अनि ग्रेटर लिएर मलाई चाहिँ ठुल्ठुलो मनपर्छ, त्यही भएर ठुल्ठुलो पिसमा, ठुल्ठुलोमा चाहिँ यसरी गर्ने अनि यसलाई ग्रेट गर्ने, स्लाइस गर्ने, ग्रेट गर्ने, यसरी गर्ने। ओ चस्मातिर पनि उठ्यो कि उड्यो कि क्या हो? ए सानोसम्म गर्ने। ओके, यसरी नै सबै म्याङ्गोलाई चाहिँ ग्रेट गर्ने है। यसरी ग्रेट गर्ने सबै म्याङ्गोलाई। अब म यो सबै म्याङ्गोलाई ग्रेट गरेर फर्किन्छु। I'll be back soon. Okay, मैले ग्रेट गरिसकेको छु, यस्तो भएको छ है। अब यसलाई चाहिँ म यसमा सार्छु। ओके, सबै एउटा प्लेटमा लिने। फेरि ग्लोभ्स किन नलाएको भन्नुला नि, घरमा बनाउँदाखेरि के को ग्लोभ्स हैन? ओके, यसरी सबैलाई लिने, एउटा सित्ता पनि नछोड्ने क्या, मेहनत परेको छ नि त। ओके, अब यसलाई त साइडमा राखिदिने। ओके, यस्तो छ है। अब यसमा चाहिँ नुन हाल्ने है। ओके, मेरो यहाँ छ नुन। नुन आफ्नो स्वाद अनुसार हाल्ने, अमिलो हुन्छ नुन ठिकै हाल्दा पनि हुन्छ, यति हाल्ने हैन। अनि धुले खोर्सानी हाल्दा पनि हुन्छ है, धुले खोर्सानी हाल्दा पनि हुन्छ। पहिला चाहिँ म धुले खोर्सानी हाल्थेँ, आज चाहिँ म चिल्ली ओइल हाल्न लागेको छु। मेरो चिल्ली ओइल पनि सकिन लागेको छ, लास्ट हुन्छ जस्तो छ आज। यो चाहिँ फेरि अकबरेको चिल्ली ओइल हो, त्यो भएको कारणले गर्दा एकदमै पिरो छ कि। ओके, चिल्ली ओइल हाल्ने, सक्यो, अकबरेको थियो, कन्नङ कुडुङ गर्दा ल। ओके, अब यसलाई हातले नै मुछ्दिएँ ल मैले चाहिँ, यसलाई मजाले। ओहो, अकबरे खोर्सानी मेरो हातमा पऱ्यो भने त टेन्सन हुन्छ त, परिसक्यो आँखामा पऱ्यो भने चाहिँ भनेको, हातमा पऱ्यो भने होइन। ओके, यसलाई मजाले मिक्स गरिदिने। मुखमा थुकाइसक्यो। ओके, रेडी भयो हाम्रो mango pickle, shredded mango pickle भन्दा पनि भयो होइन, श्रेड गरेको छ। Okay, let me try it. अमिलो, पिरो, नुनिलो, म त खाएको खाएकै हुन्छ होला त। यो चाहिँ खानासँग खाँदा हुन्छ है। यो चाहिँ खाँदा पनि हुन्छ। आज चाहिँ हामी खानासँग खाना आँटेको है। दामी। Thank you so much for watching. Bye bye. यसमा लागिरहेछ, यसमा लागिरहेछ।